नमस्कार, प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपालको जेठो पार्टी, परिपक्व पार्टी अथवा भनौँ अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफै आन्तरिक किचलोमा फसेको छ र आफ्नै घरको समस्याले जुन ग्रस्त बनेको नेपाली कांग्रेसको राजनीतिले समग्र देशको राजनीति र नेपाली जनताको भविष्यमा पार्ने प्रभाव कस्तो होला, साथै अहिले संस्थापन र संस्थापन इतरबीच देखिएको दूरीले नेपाली कांग्रेसको भविष्यमा निम्त्याउने परिणाम के हो, यो समस्या किन निम्तिएको हो, यसले नेपाली कांग्रेस, समग्र देश र नेपाली जनतालाई पार्ने प्रभाव के हो र यो समस्याबाट कसरी नेपाली कांग्रेसले समाधानका बाटाहरू खोज्नुपर्छ र यो समस्याको कारण के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि नेपाली कांग्रेसका नेता लक्ष्मण घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने जस्तै नेपाली कांग्रेस अहिले आन्तरिक विवादको चरमोत्कर्षमा छ, जुन नेताहरूका अभिव्यक्तिहरूले एकपछि अर्को गर्दै अझै ठुला समस्यामा नेपाली कांग्रेस फसेको हो कि भन्ने कुराको भान गराउँछ। खास नेपाली कांग्रेसमा अहिले भइरहेको भाँडभैलोको मुख्य कारण चाहिँ के हो? किन भाँडभैलो भइरहेछ?
अब नेपाली कांग्रेस आफ्नो लामो इतिहास कालखण्डमा अहिले जति कमजोर, अहिले जति अव्यवस्थित र आम जनतामा अहिले जति चाहिँ यति अनपपुलर कहिले पनि भएन। अब कुनै यो कार्यकर्ताहरूको कारणले होइन। 13औं महाधिवेशनपछि शेरबहादुरजी सभापति हुनुभयो।
पक्कै
त्यसपछि उहाँले जुन बाचा वचन उहाँका त्यो बेलाका चुनावी घोषणापत्रलाई अहिले पल्टाएर हेर्ने हो भने ती कुनै पनि कुराहरू गर्नु भएन। विधान बमोजिम 2 महिनाभित्र विभागहरू गठन गरिसक्नुपर्ने, कार्य सम्पादन समिति गठन गरिसक्नुपर्ने, संसदीय समिति गठन गरिसक्नुपर्ने यावत कुराहरू उहाँले चाहिँ त्यसलाई टार्दै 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 जानुभयो, यो बहानामा त्यो बहानामा। अब एकातिर पार्टीभित्र यो हुँदै हुँदै गयो भनेदेखि चाहिँ अर्कोतर्फ हामीले राष्ट्रिय राजनीतिमा खास गरिकन ओलीजी र प्रचण्डजी मिलेर पहिलोचोटि ओलीजी प्रधानमन्त्री हुनुभएको थियो। त्यतिखेर ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउन जरुरत थिएन। हामीले प्रचण्डजीलाई बोकेर ओलीजीलाई फ्याल्यौँ, जरुरी थिएन।
सरकार निर्माण गर्नु जरुरी थिएन।
त्यो भइसकेपछि हाम्रा दुर्दशाहरू सुरु भए। प्रचण्डजी प्रधानमन्त्री हुन गर्दाखेरि भएका सम्पूर्ण गलत क्रियाकलापहरूको जिम्मेवारी पनि कांग्रेसले बोक्नु पर्यो। शेरबहादुरजी प्रधानमन्त्री भइसकेपछि अब उहाँ चुनावको 1 वर्ष 1.5 वर्ष अगाडिको जुन सन्दर्भमा चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ प्रधानमन्त्री भइसकेपछि पनि प्रधानमन्त्री भइसकेर सिरिज अफ गल्तीहरू गर्दै जानुभयो। चाहे चाहिँ के हुन्छ भने चुनावी वर्षमा त्यो पार्टीको सभापतिले त्यो पार्टीको प्रधानमन्त्री छ भने त्यसले के गर्छ भनेर जनताले कार्यकर्ताले हेरिराखेका हुन्छ। शेरबहादुरजीले चाहे बीबीसीको साझा सवालको कार्यक्रममा गलत तरिकाले प्रस्तुति हुनु, चाहे चाहिँ सप्तरीको चाहिँ एउटा कार्यक्रममा गलत खल्तीबाट गलत चिठी पढ्नु, चाहे चाहिँ तपाईँको चाहिँ आइजिपी नियुक्ति प्रकरण होस्, चाहे चाहिँ राजदूत नियुक्ति प्रकरण हुन्, चाहे चाहिँ सुशीला कार्की महाभियोग प्रकरण हुन्, यी सबैले गर्दा हामीलाई यस्तो ठाउँमा धकेलिदियो कि हामी चाहिँ आम जनतामा, बुद्धिजीवीमा सबैतिर चाहिँ हामी चाहिँ चुनाव भने के हुन्छ भने नेतालाई हेरेर चुनाव भोट हाल्छन् जनताले, है। उम्मेदवार आफ्नो ठाउँमा चाहिँ हुँदै हुन्छ। त त्यसपछिबाट चुनाव हारियो। त त्यसमाथि पनि चुनाव अझ अन्त्यमा त के भनेदेखि प्रचण्ड पुत्रीलाई कांग्रेसको गढ भरतपुरमा गएर प्रचण्ड पुत्रीलाई चाहिँ हँसिया हथौडा भोट हाल भनेर उहाँले भनिसकेपछि त त्यो सम्पूर्ण हाम्रो आम कार्यकर्तामा जुन थियो उत्साह त्यो सबै समाप्त भएर गयो।
होइन, उहाँ एउटा डेमोक्रेटिक पार्टीको पार्टी सभापति भएको नाताले जस अथवा अपजसको सबैभन्दा ठुलो भारी उहाँले नै बोक्नु पर्छ, त्यसमा कुनै शङ्का भएन। तर शेरबहादुर देउवा त व्यक्ति मात्र होइन, संस्था पनि हो। तर उहाँलाई यो परिस्थितिमा पुग्नका लागि, निर्णय गर्नका लागि, यो कर्म गर्नका लागि तपाईँहरूका विधान, नेपाली कांग्रेसका कार्यकर्ताको मानसिकताको स्तर र तपाईँहरूको पार्टीले अवलम्बन गरेको रणनीतिका पनि गुण त होलान् नि पक्कै।
हो, अब होइन, यो पार्टीलाई त उहाँले माइनसै गर्दै जानुभयो, कार्य समितिलाई पनि माइनस गर्दै जानुभयो। तपाईँ यही एउटा म उदाहरण दिन चाहन्छु। त्यो रेणु दाहाललाई आफ्नो पार्टीको आधिकारिक उम्मेदवारको फिर्ता लिएर रेणु दाहाललाई चाहिँ मत माग्न जाने केन्द्रीय कार्य समितिको निर्णय त थिएन। उहाँ व्यक्ति विशेष जानुभयो, जसले गर्दा त्यो कांग्रेस पार्टीलाई चाहिँ स्थानीय तहमा पनि र चाहिँ तपाईँको चाहिँ प्रान्तमा पनि केन्द्रमा पनि ठुलो नोक्सान भयो। ल भनौँ अब यो सबै गए सिद्धिए। त यो चुनावको परिणाम आइसकेपछि उहाँले पार्टी सभापतिको हैसियतले म सम्पूर्ण जिम्मेवारी म लिन्छु त्यति मात्रै भनिदिएको भएदेखि अनि त्यसपछि केन्द्रीय समिति अरू पदाधिकारीले लिनुपर्छ, तर उहाँले जिम्मेवारी नै लिनु भएन। कार्य समितिको बैठक चुनाव सकिएको 3 महिनापछि मात्रै राख्नुभयो। यी सबै कुराहरू फेरिस्त आउँदै आउँदै गए। अब भनिसकेपछि के छ भनेदेखि हरेक पार्टीमा ती हेर्नुहोस् न, भारतमै हेर्नुहोस्, राहुल गान्धीले कांग्रेस पार्टीले चुनाव हारेपछि राहुल गान्धीले जिम्मेवारी लिएर अध्यक्ष पदबाट राजीनामा दिए होइन, त्यतिसम्म त ठिक थियो।
राजीनामा दिए।
उहाँले शेरबहादुरजीले राजीनामा गर्नुपर्ने जरुरत थिएन, उहाँले जिम्मेवारी चाहिँ लिनु पर्थ्यो क्या, त्यो चाहिँ है, त्यो केही पनि भएन। अब अहिले आएर के हो भनेदेखि कहाँ पुग्यौँ हामी भनेदेखि चाहिँ अहिले ओलीजी प्रधानमन्त्री भएको करिब करिब अब 2 वर्ष पुग्न लाग्यो, 22-23 महिना भयो।
पक्कै
यो बेलामा यो ओली सरकारले गरेका सुरुदेखिका गल्तीहरू, गलत चिजहरूलाई फेरिस्त लामो छ। ओलीजीले प्रधानमन्त्री हुनासाथ बोलेका कुराहरू, गर्छु भनेका कुराहरू त्यो चाहिँ इन्टरनेटमा अहिले पनि हेऱ्यो भने लामो श्रृङ्खला छ, ती कुनै पनि पुरा गर्नुभएको छैन। र सबभन्दा यो ओली सरकारलाई प्रतिपक्षले ठिक ठाउँमा राख्ने ठाउँ चाहिँ यो भ्रष्टाचारको कुरा थियो। त्यो सायद चाहिँ 4G कुरा हुन्, चाहे त्यो वाइट बडीका कुरा हुन्, चाहे चाहिँ बालुवाटार जग्गा प्रकरणका कुराहरू हुन्।
बालुवाटार प्रकरणका
अब त्यसपछि अहिले नयाँ आएर त यो यति होल्डिङ्सको चाहिँ जुन प्रकरण आइराखेको छ, अब यो त कस्तो भनेदेखि नीतिगत भ्रष्टाचार पनि यहाँभन्दा ठुलो नीतिगत भ्रष्टाचार त अरू हुनै सक्दै सक्दैन।
ट्रस्टको कुरा
त्यो कम्पनीलाई दिनको निमित्त चाहिँ नेपाल ट्रस्टको चाहिँ ऐनलाई नै संशोधन गरियो, पछि नियमावलीमा पनि संशोधन गरियो। यी यावत कुराहरू गरेर अब हाम्रो त के भने एउटा यति भने चाहिँ त्यसको पाइला मात्रै देखेर कसले देखेर सगरमाथा भन्थे। अहिले त नेपालको सम्पूर्ण चाहिँ यो राज्य संयन्त्रमा नै उसको चाहिँ कति पकड रहेछ भन्ने कुरा चाहिँ सगरमाथाको फेदीदेखि लिएर तपाईँको गोकर्ण रिसोर्टदेखि लिएर चाहिँ नारायणी दरबारदेखि लिएर अनि लुम्बिनीदेखि लिएर अब बाँकी एउटा चाहिँ रत्नमन्जिल पोखराको चाहिँ सुन्न बाँकी छ। पुरा संयन्त्र त्यो यति होल्डिङ्सलाई सम्पूर्ण कुराहरू दिनको निमित्त ऐन नियम कानुन सम्पूर्ण परिवर्तन गरिरहेको रहेछ।
होइन, यति हुँदाहुँदै पनि सरकारले त गलत गर्यो, तर संसदीय व्यवस्थामा सरकारले गरेको गल्तीलाई अङ्कुश लगाउने, रोक्ने, सुझाव दिने, प्रेरणा दिने यी सबै काम भनेको प्रतिपक्षी दलको हुन्छ।
एकदमै।
तर तपाईँहरू अनुभवको हिसाबले पनि धेरै सरकार चलाएको पार्टी, जेठो पार्टी, अनुभव सङ्घालेको पार्टी, तर यस्ता कुरामा एकपछि अर्को गर्दै तपाईँहरूको आवाज सानो हुँदै जाने, कमजोर हुँदै जाने, त्यसो भए किन भयो त?
अब यही नै चाहिँ त हामी म जस्ता कार्यकर्ताहरू मेची महाकाली तराई हिमालका चाहिँ लाखौँ कार्यकर्ताहरूको पीडा चाहिँ यही भएको कारण।
कारण के हो त? तपाईँहरूले त जरोकिलो समाउनु भयो होला।
अब त्यही त, अब हामी पनि बाबा कारण त उहाँहरूले जवाफ दिनु पर्यो नि। जस्तो म एउटा उदाहरण दिन चाहन्छु, संसद भनेको त्यहाँ प्रतिपक्ष भइसकेपछि त्यो गणितीय हिसाबभन्दा पनि तपाईँले उठाउने इस्युहरूमा पहिलो संविधान सभामा त्यहाँ त चाहिँ नेकपा माओवादीको त 237 सिट थियो, सबभन्दा ठुलो पार्टी, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। तर कांग्रेस प्रतिपक्षमा बसेको हुनाले त्यतिखेर कतिपय इस्युहरूमा त स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले माफी माग्नु भएको छ रोस्टममा गएर। त्यो हो प्रतिपक्षको चाहिँ भूमिका सदनमा। मानिसले हेर्छन् यो कुरो त ठिक उठाएको रहेछ। हाम्रो यो विगत 22 महिना त सदनमा हाम्रो प्रस्तुति शान्ति सुरक्षाको चाहिँ कुरा होस्, चाहे निर्मला प्रकरण होस्, चाहे चाहिँ अघि नै मैले भने 4Gदेखि लिएर जसले सदन अवरुद्ध ल वाइट बडीको कुरैमै भनौँ
होइन सर, यो समस्याको कुरा त यो लोकले नै जानेको कुरा भयो, तर तपाईँ त एउटा पार्टीको जुझारु कार्यकर्ता, तत्कालीन समयमा पार्टीको प्रमुख सचेतकको जिम्मेवारी पनि निर्वाह गरिसकेको व्यक्ति, मन्त्रीको जिम्मेवारी पनि निर्वाह गरिसकेको व्यक्ति, यो समस्या चाहिँ कहाँबाट निम्तियो, खास भयो चाहिँ के?
भयो, त्यही त। अब बुझेँ समस्या चाहिँ कारण थियो भनेदेखि चाहिँ आदरणीय सभापति शेरबहादुरजीले पद बाहेक अरू केही देख्नु भएन। सभापति भइसकेपछि मैले जे गरे पनि हुन्छ भन्ने ठान्नुभयो। पार्टीको विधान मिच्दै जानुभयो। पार्टीको विधान मिचेको त पछिल्लो प्रकरणमा जुन अहिले चाहिँ निर्णय गर्नुभयो नि उहाँले, अहिले कार्यकाल समाप्त भएको काङ्ग्रेसको चाहिँ जुन 13औं महाधिवेशनले दिएको कार्यकाल समाप्त भएको अवस्थामा उहाँले यो 28वटा विभाग पहिले गठन नगर्ने, 28बाट 47 विभाग बनाउन किन पर्यो प्रश्न त्यसको जवाब चाहियो।
महाधिवेशनको समय थप्ने।
महाधिवेशनको समय त ल सिद्धिनै आँट्यो, हुन लागेको छैन, थप्नुभयो, त्यसलाई छोडिदिउँ होइन, त्यसलाई त्यो पनि सल्लाहबाट विधिवत गरेको। अहिलेसम्म नेपाली कांग्रेस इतिहासमा महाधिवेशन निर्णय गर्दा सर्वसम्मत कार्यसमितिको निर्णयले गरेको छ। ल त्यो पनि समय सकिन लाग्यो, गर्नुभयो अरे। तर उहाँले गरेका दुई तिनवटा कुराहरू चाहिँ एउटा यो चाहिँ 28वटा विभाग 47वटा बनाउने, 28 पनि बनाउन सक्नु भएको छैन, विभागीय प्रमुखहरू नियुक्ति गर्न सक्नु भएको छैन, 47वटा बनाउने, त्यो नै चाहिँ एउटा गलत नियतवश गर्नुभएको छ। त्योभन्दा नि अर्को चर्को चाहिँ तपाईँको चाहिँ संविधानका 7-8वटा चाहिँ दफाहरू उपदफाहरूलाई चाहिँ निलम्बन गर्नुभएको छ क्रियाशील सदस्यतासँग जोडिएको। अब अहिले के छ भनेदेखि त्यो त यति बदमासी मनसायले गरिएको छ कि अब तपाईँले चौतारामा बसेर क्रियाशील सदस्यता बाँड्न सक्नुहुन्छ त्यो दफा निलम्बन गर्न साथै। भनेपछि त अब कांग्रेस त कसको हातमा पुग्ने भयो थाहा छैन। एउटा क्रियाशील सदस्यको लिने निमित्त विधान अनुसार वर्ष दिन 1.5 वर्ष 2 वर्ष गरिसकेपछि अब यसलाई उसको चाहिँ त्यो व्यक्तिको सम्बन्धित वडामा ठाउँमा उसले गरेको चाहिँ पार्टीप्रति कामप्रति हेरेर चाहिँ क्रियाशील सदस्यता दिनेमा अब सिधै हेर्नुहोस् है, यस्तो चिजलाई चाहिँ अब एक थरी चाहिँ पदाधिकारी लगायत चाहिँ बाहिर बसिरहेको अवस्थामा त्यो निर्णय गर्नु भनेको चाहिँ अत्यन्त नै गलत मनसायबाट उहाँले निर्णय गर्नुभएको छ, विधान विपरीत निर्णय गर्नुभएको छ।
सर यसलाई यसरी हेरौँ न सर। ठिक छ सर, यहाँले महत्त्वपूर्ण दुई तीनवटा कुरा उठान गर्नुभयो।
हजुर,
एउटा कुरा नेपाली कङ्ग्रेसको इतिहासमा महाधिवेशनको सन्दर्भमा बहुमतबाट पेलेर होइन कि यो सहमतिमै निर्धारण गरिरहेछ भन्ने कुरा गर्नुभयो एउटा कुरा।
निश्चित रूपमा, निश्चित रूपमा
र अर्को कुरा सदस्यता वितरणको कुरा चौतारीमा बसेर चाहिँ नि केही सामग्री बाँडे जसरी बाँड्ने जुन अब प्रक्रियामा जाँदैछ र अब कांग्रेस कसको हातमा कसरी जाँदैछ भन्ने कुरामाथि जसरी तपाईँले प्रश्न गर्नुभयो नि, काङ्ग्रेसका जुझारू नेताहरू अत्यन्त असन्तुष्ट देखिन्छन्, कार्यकर्ताहरू पनि त्यस्तै शिथिल छन्, जर्जर बनेका छन् तल्लो तहदेखि उपल्लो तहसम्म भनिसके पछाडि पार्टी सभापति प्रजातान्त्रिक ढङ्गबाट मतदानबाट नै सभापति बन्नुभयो, तर त्यसो भए उहाँलाई चलाउने ताला चाबी चाहिँ कसले चलाउँछ, कसले खोल्छ र कसले बन्द गर्छ?
होइन, हजुर हजुर, निश्चित। अब तपाईँलाई यहाँ यतिखेर म भन्न चाहन्छु, 13औं महाधिवेशनमा शेरबहादुरजीलाई सभापति जिताउनमा म र म जस्ता साथीहरूको हाम्रो समूहको ठुलो then छ। मेरो म भन्दैछु होइन, किन भन्नु भने उहाँका जुन घोषणापत्र निकाल्नुभयो, मसँग 2-3 घन्टा 1 to 1 नै कुरा भयो त्यस बखतमा।
होइन, जिताउनमा तपाईँको then होला तर चलाउनमा कसको then छ त?
म यो कुरा अगाडिका गल्तीहरू दोहोऱ्याउन्न है, मेरो 20-21 सालदेखिकै मित्र हुनुहुन्छ, दोहोऱ्याउन्न। यी सब चिजहरू भनिसकेपछि हामीले त्यतिखेर एउटा ठुलो निर्णय गरेर उहाँलाई जितायौँ। तर त्यसपछि उहाँ चाहिँ त उहाँलाई के लाग्यो थाहा छैन, कसले चलाइराखेको छ त्यो पनि थाहा छैन, होइन होइन।
अलिअलि भ्यू त पाउनु भएको छ होला नि, जुन अब यो पार्टी यस्तो अवस्थामा छ त तपाईँले अब यो कुरा त कति चपाएर भन्नु र
अब मैले अहिले यतिखेर मैले फलानले गर्दाखेरि फलानु बिग्रियो भन्ने होइन। पञ्चायतकालमा के भन्थ्यो भने राजा वीरेन्द्र त ठिक, तर सल्लाहकारै गलत भए भन्ने कुरा त्यो होइन। आफू सभापति भइसकेपछि कसको सल्लाह लिने नलिने त्यो उहाँले विचार गर्ने हो। यो पार्टीको इतिहासमा प्रधानमन्त्री भइसकेको व्यक्ति सभापति भन्नुभयो त एकचोटि उहाँलाई ठुलो मौका थियो, यो एउटा पुनः यो चुनाव हारी चुनाव जिताउने पनि ठुलो मौका थियो, तर के भने प्रधानमन्त्री खाने लोभमा जानुभयो उहाँ। त्यसपछिका अघि नै मैले भनिहालेँ लामो फेरिस्त छ। अब अहिले पछिल्लो चरणमा पनि उहाँले के बोल्नुहुन्छ भन्दाखेरि कहिलेकाहीँ बोलेको कुराहरू 24 घन्टाभित्र फेरि चाहिँ त्यो भन्न खोजे होइन, यो भन्न खोजे पनि गर्नुहुन्छ।
करेक्सन गर्नुहुन्छ अथवा पार्टी प्रवक्ताले चाहिँ त्यसलाई करेक्सन गरिदिनुहुन्छ।
पार्टी प्रवक्ताले पनि यो पार्टीको चाहिँ लाइन होइन है भन्नुहुन्छ। अब यी सबै कुराहरू भइरहेको छ। त कुरो के हुन्छ भनेदेखि तपाईँलाई म सानो छोटकरी एउटा महाभारतमा होइन ल, महाभारतमा द्रौपदीको चिरहरणको घटना घटिसकेपछि तिनवटा भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, तिनवटा त्यस बखतका विशिष्ट व्यक्तित्वहरू एक ठाउँमा बसेर रोएको प्रयत्न रुन्छन्।
कृपया हामी अन्तिममा पनि छौँ, छोटकरीमा।
आज के देख्नु पर्यो के भोग्नु पर्यो भन्दा ती महारथीहरू कुरो के भन्दा एउटा त्यो दुर्योधनका कारणले ती तिनवटाहरू रोइरहेको अवस्था थियो भनेदेखि आज मेची म त्यस्तै खालको प्रसङ्ग मेची महाकाली आज नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरू, विभिन्न तहका र तबकामा रहेका नेताहरू, आज हामीले यो सरकारको सडकमा त आज हामीले भ्रष्टाचारको विरुद्धमा काङ्ग्रेसले पचासौँ हजारको जुलुस निकाल्नु पर्थ्यो प्रत्येक दिन। यति घटनाहरू प्रत्यक्ष आइरहेका छन्। तपाईँकै मिडियाहरूबाट हरेक दिन हेर्ने हो भने विगत एक महिनादेखि आएको चाहिँ फेरिस्त दैनिक पत्र पत्रिका र चाहिँ टिभी माध्यमहरू आएका हेरिरहँदाखेरि त आज किन यो मेरो चाहिँ सभापति जुन प्रकारले आउनु पर्थ्यो त्यो आउनु सक्नुभएको छैन?
किन स्खलित हुनुभएको छ? यो प्रश्न चिन्ह छ नि त। हामीले कहिलेकाहीँ तपाईँहरूसँगै कुरा गरिरहँदा, मिडियासँग कुरा गर्दाखेरि त होइन, बाँड त यो चाहिँ के अरे बालटारदेखि लिएर चाहिँ त यो यति प्रकरणसम्म, उतादेखि उतासम्म त तपाईँहरूकै नेतातिर सोझिन्छ नि भनेर चाहिँ भन्दाखेरि जवाफ दिने ठाउँ छैन। होइन भने तर यो भनिरहँदाखेरि ओली सरकारलाई पनि म च्यालेन्ज गर्न चाहन्छु, हो भने त मुद्दा चलाउनु पर्यो नि। ठिक छ, शेरबहादुरजी अथवा कुनै पनि जी बदमास हुनुहुन्छ भने चलाउनु पर्यो नि है।
ठिक छ सर, यो हामी अहिलेको यो सङ्घारमा आइपुग्दा पार्टीको यो परिस्थिति देख्दा जुन संस्थापन इतर पक्षले जुन समानान्तर कमिटी गठन गर्ने सम्मका कुरा र बैठकमा उपस्थित नहुने सम्मका प्रतिक्रिया दिइरहनु भएको छ, के आफ्नो गौरवशाली इतिहास अब मेटिने त होइन भन्ने परिस्थितिमा नेपाली कांग्रेस पुगेको त होइन? यसलाई कसरी हेर्न मिल्छ
यसलाई हेर्नुहोस्, अत्यन्त दुःखदायी कुरा छ। यो दुईटै खेमा शेरबहादुरजी चाहिँ 20 गल्ती छ भनेदेखि अर्को खेमाको पनि 18-19 गल्ती छ होइन। तर सभापति भएको हुनाले बढी जिम्मेवारी शेरबहादुरजीको छ होइन। उहाँले नै सङ्गठन लिएर जानुपर्छ। ए बाबा, एकचोटि त सभापति भइसक्नुभयो, त्यो पार्टी कब्जा गर्ने हो र पार्टीको त कार्यकर्ताहरूको मन जितेर फेरि आउने हो। त त्यस सन्दर्भमा चाहिँ अहिले जे भइरहेको छ र
सर? अझै हाम्रा दर्शकहरूले बुझ्ने भाषामा सर अगाडि बढाउन, जस्तो म यो शब्द प्रयोग गर्न त्यति
म यति मात्रै भन्न चाहन्छु, शेरबहादुरजीले सभापति हुनुहुन्छ, उहाँले के त अहिले भन्नुहोस् त, तपाईँलाई एउटा कुरा भनौँ म, के रामचन्द्रजीको पछि लाग्ने अथवा शेरबहादुरजीको पछि लाग्ने मात्रै कार्यकर्ता छन्? त्योभन्दा बाहिर बस्ने त ठुलो खेमा छ नि त म जस्ताहरू छैन र? यी दुइटै गलत छन् भन्ने खेमा छैन र? त तसर्थ सभापतिले नै इनिसिएटिभ लिएर, उहाँले नै चाहिँ अग्रसरता लिएर बसेर यो अगाडि गरेको जुन गल्तीहरू दुई तिनवटा चाहिँ यो विधान विपरीतका कुराहरू छन्, यसलाई करेक्सन गर्नु पर्यो र एउटा निष्पक्ष यो क्रियाशील सदस्यता सन्दर्भमा पनि एउटा निष्पक्ष चाहिँ कमिटी बनाउनु पर्यो, जसले क्रियाशील वितरण होस् र चाहिँ विधानअनुसार क्रियाशील वितरण गरियोस्। यो चाहिँ संशोधन गरेर अहिले चाहिँ महाधिवेशनको मुखमा आएर यो चौतारीमा बसेर चाहिँ क्रियाशील वितरण कानुन बन्द गर्नु पर्यो। यी सबै कुरा भयो भनेदेखि मलाई लाग्छ फेरि एकचोटि काङ्ग्रेसी कार्यकर्ताहरू नयाँ ऊर्जा आउन सक्छ।
ठिक छ सर, यसो हुनुपर्छ भन्ने तपाईँहरू जस्ता जुझारु कार्यकर्ताहरूले र पार्टीको सिपाहीले चाहना राख्नु, महत्त्वाकांक्षा बोक्नु आफैमा सुन्दर कुरा भयो। तर संसारभरिका पार्टीका इतिहास हेर्ने र त्यही तपाईँहरूको पार्टीको इतिहास हेर्ने हो भने जुट र फुटको श्रृङ्खला तपाईँहरूले बिहोरिसक्नु भएको छ। अहिले तपाईँले सुरुवातमै के कोड गर्नुभएको थियो भने इतिहासकै सबैभन्दा कमजोर धरातलमा टेकेको नेपाली कांग्रेस भनेर भन्नुभएको छ। के त्यसो भए नेपाली कांग्रेस आफ्नो अस्तित्व नै गुमाउने, अझ जनताले बुझ्ने भाषामा भन्नुपर्दा नेपाली कांग्रेस फुट्ने सम्भावना छ?
अब अहिले म मेरो मुखबाट बिहान सबेरै कांग्रेस फुट्छ भन्न सक्दिनँ, म चाहँदा नि चाहन्न कांग्रेस फुट्नुहुन्न, तर
तर यथार्थ त फेरि आफ्नो ठाउँमा हुन्छ नि त फेरि।
अत्यन्त नै दुःखद परिस्थितिबाट आज कांग्रेस गुज्रिरहेको छ। त तपाईँको चाहिँ पार्टी सभापतिलाई सद्बुद्धि आओस्, रामचन्द्र पौडेलजी र यिनीहरूलाई पनि सद्बुद्धि आओस्। पुनः हिजो अस्ति गरेको चाहिँ जुन 11 गते गरेको निर्णयलाई चाहिँ त्यसलाई चाहिँ परिवर्तन गरेर अब एकचोटि बसेर सबैलाई सहमति हुने खालको चाहिँ निर्णयहरू गर्नु पर्यो र उहाँहरूभन्दा बाहिर रहेका, उहाँहरूका खेमाभन्दा बाहिर रहेका म जस्ता कार्यकर्ताहरू पनि यो चाहिँ काङ्ग्रेसमा छन् है, यिनीहरूलाई पनि समेट्नुपर्छ भन्ने कुरा चाहिँ भावना आओस्। 14औं महाधिवेशन जतिसक्दो चाँडो हुन सकोस्, तर विधानअनुसार चाहिँ जतिसुकै चाँडै भने पनि एक वर्षभन्दा अगाडि हुन सक्दैन। फेरि हाम्रो प्रक्रिया चाहिँ क्रियाशील संस्थादेखि लिएर सबै वडादेखि लिएर सबै आइरहँदा त्यो प्रक्रियामा जानेछ। त कुरो के भन्दाखेरि अझ पनि पुनः म भन्न चाहन्छु, पहिलो नम्बरमा जिम्मेवार सभापति हुनुहुन्छ, उहाँबाट नै इनिसिएटिभ लिएर सुरु गर्नु पर्यो। अनि रामचन्द्र पौडेलजी र अरूहरूले पनि र बाहिर रहेका पनि उहाँहरूले यो सम्झनु भएन कि शेरबहादुरजीको विरोध गर्ने जति चाहिँ सबै म कहाँ छन् भनेर रामचन्द्रजीले नसम्झे हुन्छ, अथवा रामचन्द्रको विरोध गर्नेहरू सबै म कहाँ छन् भनेर शेरबहादुरजीले नसम्झे हुन्छ। अहिले चाहिँ साँच्चै भन्ने हो भनेदेखि यिनीहरूभन्दा पनि चाहिँ फरक नेतृत्व आउनुपर्छ भन्ने पनि मेची महाकाली ठुलो चाहिँ एउटा कांग्रेस वृत्तमा चाहिँ विचार बोकेका साथीहरू पनि हुनुहुन्छ। तर के भने भोलि सभापति को होला त्यसलाई छोडिदिउँ, तर के भने एउटा निष्पक्ष सबैलाई चित्त बुझ्ने तरिकाले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गरौँ। त्यसको लागि पार्टी सभापति प्रमुखतः, त्यसपछि रामचन्द्र पौडेल र अरू पदाधिकारी साथीहरू पनि जिम्मेवारीपूर्ण तरिकाले यो काङ्ग्रेसलाई बचाउनु पर्यो। यो कांग्रेस भनेको केवल शेरबहादुरजीको मात्रै होइन, रामचन्द्रजीको मात्रै होइन, अथवा त्यो मानेमा अरूजीको मात्रै होइन, लाखौँ कार्यकर्ताले जेल नेल भोगेका छन्। तपाईँको चाहिँ आज 10 वर्ष जेल बस्ने मान्छे वडा अध्यक्षको टिकट पनि पाएको छैन। तपाईँलाई म ती नामहरू पनि दिन सक्छु। भनिसकेपछि यो नेपाली कांग्रेस त धेरै कार्यकर्ताले चाहिँ दुःख भोगेर यो प्रजातन्त्रकै लागि भनौँ, आज किन चाहिँ आज नेपालमा सबभन्दा ठुलो खतरा प्रजातन्त्रमा भएको छ।
तपाईँले जुन प्रकारका ऐन नियम कानुनहरू चाहिँ यो चाहिँ सञ्चार माध्यमलाई नियन्त्रण गर्ने आइरहेका छन् नि, आज काङ्ग्रेसले यसलाई सशक्त उठ्नु पर्थ्यो, भ्रष्टाचारको विरुद्धमा सशक्त सडकमै उत्राउनु पर्थ्यो।
सर म यो विषयमा
दिनका दिन चाहिँ 40-50 हजारको चाहिँ जुलुस चाहिँ सडकमा निकाल्न सक्ने तागत काङ्ग्रेसमा थियो, तर त्यो स्खलित भएको छ।
सर मैले यसलाई अझै सहजीकरण गरेर यहाँसँग प्रश्न जोडेँ सर। जस्तो हामी विश्वका परिस्थिति हेर्दा र नेपालका पनि पार्टीहरूका अवस्था हेर्दा फुटेका छन् र हामी कामना गरौँ कि नफुटोस् र राजनीति निकै लामो समयसम्मको राजनीतिक अस्थिरताबाट दुईटा कम्युनिस्ट पार्टी जुटेर प्रजातान्त्रिक र कम्युनिस्ट पार्टी बीचको खेमा जुन चुनावी माहौलमा गइसके पछाडि अब स्थिरता आयो भन्ने दृष्टिकोणबाट हामीले बुझिराखेको सन्दर्भमा सरकारले एक पछाडि अर्को गर्दै जनतासँग मन कुडिने खालका विधेयकहरू ल्याउने अथवा सरकारको काम गर्ने शैलीमा कता कता प्रश्न चिन्ह खडा भइरहने, तपाईँहरू ठुलो प्रजातान्त्रिक पार्टी भन्ने संसदमा, सदनमा, सडकमा काहीँ पनि तपाईँहरूको भूमिका नदेखिने, अझ भनौँ तपाईँहरू त अस्तित्व नै मेटिने परिस्थितिमा त पुगेको होइन भन्ने सन्दर्भ आइरहँदा यदि त्यो हामी कामना नगरौँ तर यदि नेपाली कांग्रेस छिन्न भिन्न भयो भने यो देशको अवस्था र नेपाली जनताको भविष्य कस्तो हुन्छ, कता जान्छ?
अत्यन्त नै दुःखद, अत्यन्त नै दुःखद। अहिले राष्ट्रियतामाथि नै ठुलो प्रश्न चिन्ह उठेको छ, प्रजातन्त्रमाथि नै ठुलो प्रश्न चिन्ह उठेको छ। यो सरकार एउटा तानाशाही प्रवृत्तितिर गइरहेको छ, कति दिन टिक्छ त्यो पनि थाहा छैन, होइन? त यो सन्दर्भमा आज मलाई काङ्ग्रेसको 15 सालमा मैले काङ्ग्रेसको साधारण सदस्यता लिएको, मेरो अहिलेसम्म म काङ्ग्रेसमै छु, म काङ्ग्रेस भएरै मर्न चाहन्छु, चार तारे झन्डै कसैले उडाइदियोस् भन्ने चाहन्छु। तर यतिखेर मलाई पीडा भन्नुहुन्छ भने मेरो काङ्ग्रेसको कार्यकर्ता भएको मलाई पीडा छ। किनभने मेरो नेतृत्व तहले जुन अवस्थामा आज चाहिँ यो पार्टीलाई पुर्याए, आज चाहिँ बाहिर मिडियाहरूले भन्छन्, पत्रपत्रिका पढ्दाखेरि देखिन्छ के भने कांग्रेस त भाइ नेकपा भयो भन्छ, होइन? हाम्रो आज त्यो हालत छ। हुनुपर्ने चाहिँ के भनेदेखि आज दुई तिहाईको सरकार भए तापनि यी कुराहरू गलत गरे, भ्रष्टाचारदेखि लिएर यावत विकास निर्माणका कुराहरूमा गति लिन नसकेको, वार्षिक बजेट 30 वर्ष पनि खर्च गर्न नसकेको, यी सम्पूर्ण कुराहरूको उजागर गरेर एकदमसितले त्यसरी सदनदेखि सडकसम्म जानुपर्ने पार्टीमा आज चाहिँ हामीभित्र नै यी सबै बवाली जुन चलिरहेको छ त्यसले गर्दाखेरि मलाई काङ्ग्रेसी हुनेको पीडा छ। तर चाहिँ मैले कांग्रेस छोड्ने पनि होइन। म जस्ता कार्यकर्ता मेचीमा अगाडि लाखौँ छौँ। आउने 14औँ महाधिवेशनमा हामीले एउटा नयाँ जीवन, नयाँ नेतृत्व, नयाँ नीति, नयाँ नारा र नयाँ नेतृत्वसहित चाहिँ 14औँ महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सर हामी कार्यक्रमको अत्यन्त उत्तरार्धमा छौँ। म तपाईँलाई अलि अब राजनीति गर्दा गर्दै देश र जनताको पक्षमा लड्दा लड्दै कपाल पनि फुलाउनु भयो र यसमा कपाल फुलाइसँग तपाईँको अनुभव, तपाईँको जिम्मेवारी र नेपालको सुदूर भविष्य पनि यहाँले देख्नु भएको छ। तर मलाई थाहा छ तपाईँ राजनीतिक पार्टीको एउटा सिपाही हो, कतिपय कुरा त्यसमा रोक्नुपर्ने, छेक्नुपर्ने, बोल्नुपर्ने पनि हुन्छन् होला। तर म तपाईँलाई विनम्रताका साथ देश र जनताका लागि एउटा प्रश्न गरेँ र मलाई आशा छ कि यो इमान्दारीपूर्वक तपाईँले यो प्रश्नको जवाफ दिनुहुन्छ। नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने पनि तपाईँहरू जस्ता व्यक्तिले जिताएका पार्टी सभापति शेरबहादुर देउवा जुन विधान विपरीत चल्ने अनि यति ठुलो सङ्घर्षबाट जनतामा जे मुद्दा बोकेर गएको थियो त्यो दल अहिले उसको घोषणापत्रभन्दा बिल्कुल बाहिर गएर सरकार चलाउने यी भूमिका सबै देख्दाखेरि यो देश कसरी चलेको छ, कसले चलाएको छ र यो देशमा बिग्रिएको के हो र कसले बिगारेको छ, कृपया छोटकरीमा मलाई बताइदिनुहोस् न।
तपाईँले कुरोको चुरो समात्ने प्रयास गर्नुभयो। हामीले 62-63 को जनआन्दोलनले माग्दै नमागेको कुराहरू यहाँ प्रवेश भयो। सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक निर्वाचन प्रणाली यावत कुराहरू 12 बुँदेदेखि नै अहिलेसम्म जो जसो भइरहेका छ। हामीले संविधान सभाबाट संविधान पनि दियौँ, दोस्रो संविधानले, तर त्यो संविधानका धारा धारा हेर्नुभयो भने तपाईँले चाहिँ सम्पूर्ण विरोधाभासपूर्ण धाराहरू छन्, होइन? भने मतलब के भनेदेखि 12 मुद्देदेखि नै आजसम्म आइँदाखेरि दुई तिहाईको सरकार हुँदाखेरि पनि किन स्थायित्व पाउन सकेन त राष्ट्रले भनेको मतलब के भनेदेखि त्यो सुरुवात नै गलत रहेछ। त्यो 12 बुँदेलाई रिभिजिट गरेर पहिले त विचार गर्नु पर्यो है, देशमा जनताले चाहेको कुरा के हो त्यतातिर चाहिँ जान सक्नु पर्यो। त आज जुन स्थितिमा आएको छ यो दुई तिहाईले पनि सरकारले पनि स्थायित्व दिन सक्ने रहेनछ र चाहिँ यो सत्ताको लोभमा प्रतिपक्ष सत्ताको लोभमा प्रतिपक्षका नेताहरू बस्न थालेपछि अहिले पनि प्रतिपक्ष, म किन लोभ भनिरहेको छु भने अहिले पनि डबल नेकपा फुट्छ, अनि त्यसपछिबाट आउने दिनहरूमा चाहिँ यो चाहिँ प्रधानमन्त्री खाने आदि इत्यादि मन्त्री खाने यी पनि चाहिँ लोभ प्रलोभन चलिरहेको छ। डबल
त्यसो भए तपाईँलाई यस्तो लाग्छ नेकपा पनि फुट्ने र कांग्रेस पनि फुट्ने सम्भावना देखिन्छ?
यस सम्भावना त देखिराखेको छ नि। अहिले देख्नु त सभामुखको चाहिँ आज सभामुख एक प्रकार सभामुख विहीन अवस्थाबाट राष्ट्र गुजिराखेको छ। 4 गते नै चाहिँ 5 गते नै चाहिँ पुसको 5 गते नै दिनुपर्ने, आज तपाईँ र म कुरा गरिरहँदाखेरि चाहिँ हामी 18 गते कुरा गरिराखेका छौँ। भनेपछि चाहिँ यस्तो डबल नेकपाको त्यत्रो अलमोस्ट 2/3 चाहिँ सांसदहरू भएकोले एउटा सभामुख चाहिँ उम्मेदवारी दिन सकेको छैन भनेपछि त्यहाँभित्र कुन खिचडी र कसरी चाहिँ तरवार तानातान भइरहेछ भन्ने कुरा बुझिन्छ।
सर यसलाई यसरी बुझाउन, म बुझ्छु तपाईँ राजनीतिक पार्टीको कार्यकर्ता हो, नेता हो, मन्त्री बनिसकेको व्यक्ति हो, तपाईँलाई कतिपय कुरा बोल्नुहुन्छ र कतिपय कुरा बोल्नुहुन्न, त्यो राजनीतिक परिभाषा हामी बुझेकोले जानेका छौँ। तर पार्टी र राजनीतिक विचारभन्दा पनि माथि त मातृभूमि, देश र देशको अस्तित्व हो। त्यसैले तपाईँ जतिको यो कुराको जरोकिलो बुझेको व्यक्ति 12 बुँदे हुँदै सङ्घीयतादेखि गणतन्त्रसम्म अहिलेसम्म आइपुग्दाखेरि हामीलाई चलायो चाहिँ कसले सर? यो समस्या छ भन्ने सबैले थाहा पायौँ।
यो नै यो प्रष्ट यी सबै एजेन्डाहरू चाहिँ आयातित हुन्।
कोबाट?
बाहिरबाट कोही उत्तरबाट आए, कोही दक्षिणबाट आए, कोही आकाशबाट आए, अहिले चाहिँ एमसिसी कहाँबाट आइराखेको छ, यस्तै यस्तै आउँदा रहेछन्। यो एजेन्डाहरू चाहिँ कसरी आइरहँदाखेरि छन्। तपाईँलाई चाहिँ म एउटा म जहिले पनि मैले विवेक बोलेको छु। म प्रमुख सचेतक भएर पहिलो संविधान सभामा मैले रोस्टममा उभिएर बोलेको छु। यदि स्थायित्व दिने हो भनेदेखि चाहिँ सङ्घीयताका बारेमा, धर्मनिरपेक्षताका बारेमा र चाहिँ समानुपातिक निर्वाचन प्रणालीका बारेमा, यी तिनवटा बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर अन रेकर्ड मैले बोलेको छु। भने मतलब के भने बोल्ने ठाउँमा जुन ठाउँमा जे जे गर्नुपर्छ प्रयास गरियो, गर्दा गर्दै सकिएन। अब अहिले यो अवस्थामा आउनका कारणहरू के भनेदेखि चाहिँ 12 बुँदेदेखि लिएर अहिलेसम्म विश्लेषण गर्दै गर्दै जाँदाखेरि त संविधान पनि होइन रहेछ, होइन, संविधान सभा पनि होइन रहेछ, दुई तिहाई पनि होइन रहेछ। किन रहेछ त यो चाहिँ भनेपछि त अहिले पनि कुन व्यक्ति कहाँबाट चलाइएको छ, कुन व्यक्ति कहाँबाट चलाइएको छ। तपाईँलाई भनौँ म गएको मन्त्री परिषदको विघटन के अरे पुनर्गठन गर्दा ओलीजीले त गर्नुभयो भने कस्ता दुईजनालाई निकालिदिनु भयो भन्नुहोस् त।
कृपया
गोकर्ण विष्ट त्यो आम पब्लिकमा पनि चाहिँ यसले राम्रो काम गरिरहेको छ भन्ने व्यक्तिलाई हटाइदिनु भयो। लालबाबु के अरे पण्डितलाई यसले राम्रो काम गरिरहेको छ भन्ने व्यक्तिलाई हटाइदिनु भयो। र हटाएको मात्रै होइन, गोकर्ण विष्टलाई हटाएको दिन चाहिँ भोलिपल्ट यो के अरे वैदेशिक रोजगारवालाको अध्यक्षले चाहिँ अब आउने मन्त्रीले चाहिँ हामीसँग सल्लाह गरेर गर्नु होला भनेर मैले हटाएको भनेर च्यालेन्जै गरिदियो।
सर। त्यसो भए तपाईँलाई म अन्तिममा एउटा प्रश्नबाट कार्यक्रमको बिट मारेँ। सानेपा, धुम्बराई, बालुवाटार र शीतल निवास के आफ्नो विवेक, आफ्नो क्षमता र आफ्नो रुचि अनि जनताको चाहनामा चलेका छैनन् र चल्न सक्दैनन्?
चल्न सक्छन्, चल्नु पर्छ भन्ने हो, तल चढिरहेका छैनन्। यो सत्य तथ्य तपाईँहरूकै मिडियाबाट नै आइरहन्छ। कसले कहाँ के गर्छ भन्ने कुरो चाहिँ भन्न नसक्ने अवस्था छ। एउटा मन्त्रीलाई मैले हटाइदिएँ भनेर एउटा व्यवसायिक कम्पनीकोले भन्छ, एउटा ठेकदारले चाहिँ आज भन्नुहोस् त, एउटा कुनै पुलको ठेक्का लिएको 4 वर्षभित्र सक्नुपर्ने 14 वर्षमा सकेका छैन, तैपनि उसको म्याद थप्या थपै छ। र ठेकदारहरूको त्यहाँ त अहिले त बालुवाटार प्रधानमन्त्री कार्यालयलाई त 12वटा विभिन्न व्यवसायका डनहरूले सञ्चालन गरे भन्छन्। अब एउटा ठुलो डन त चाहिँ भव्य डन त यति नै निक्लिहाल्यो, यति होल्डिङ्स नै निस्किहाल्यो। त्यस्ता चाहिँ मेडिकलका डनदेखि लिएर ठेक्का निर्माण व्यवसायी अनिखेरि यो के अरे विदेशमा रोजगार पठाउनेका देखि लिएर 12वटा डनले सञ्चालन गरिरहेका छन्। यी मन्त्री सन्त्री त केही पनि होइन भन्छन्। होइन भनौँ भने पनि देखियो, यो यति होल्डिङ्सको प्रकरणबाट त प्रष्टै देखियो। तर सबभन्दा दुःखदायी पाटो त के भनेदेखि सरकार यति निर्लज्ज भएर भ्रष्टाचार गरिरहेको अवस्थामा चाहिँ प्रमुख प्रतिपक्षले चाहिँ जुन प्रकारले आफ्नो उपस्थिति सदनमा, सडकमा, राष्ट्रमा देखाउन सक्नु पर्थ्यो त्यो देखाउन सकेको छैन। त्यो नै चाहिँ म जस्ता काङ्ग्रेसी कार्यकर्तालाई निमित्त चाहिँ पीडाबोध भएको छ।
पक्कै सर, हामी कार्यक्रममा समयको कसीले गर्दा अन्त्यमा आएका छौँ र अर्को संवाद श्रृङ्खलामा हामी यी कुराहरूलाई पूर्ण रूपमा जरोकिलो समाउने प्रयत्न गर्नेछौँ। आजको यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लक्ष्मण घिमिरे। उहाँसँग नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिक जीवन, त्यसले सिङ्गो नेपाली राजनीति र नेपाली जनताको भविष्यमा पार्ने प्रभाव के हो र नेपाली समाज कता जाँदैछ र हाम्रा नेतृत्वहरू कस्तो नीति बनाएर आफ्ना जनताहरूलाई सुख सुविधा दिन र समृद्धिका सपना पूरा गर्नका लागि कुन दिशामा अग्रसर भइरहेका छन् भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।